तेजेन्द्र परियार भगवान पनि हो जस्तो लाग्छ है। अरूको लागि कलौटे होला, जेसुकै होला, त्यो आफ्नो ठाउँ छ, तर म उहाँलाई सम्मान चाहिँ गर्छु। अहिले म चाहिँ त्यस्तो लाग्छ है। काले काले दिलवाले झुङ्गा पालेको, जहाँको तालमा हिँड्छ यार बाल भुसालेको, म हुँ आरके, म हुँ आरके साथी कलौटे।
तेजेन्द्र सरसँग अलिकति इन्टरभ्यूमा आइरहँदा खरो खरो उहाँहरू बोल्दै गर्दा अथवा त्यति बेला उहाँहरूले एक खालको ट्रोलर नै गर्नुभएको थियो, खास यो उहाँहरूको कन्सेप्टमा गरेको कुरा हो।
हे जब जब साँझ पर्दै आउँछ तिम्रो यादले, साह्रै नै सताउँछ जुरेली टुप्पैमा।
मैको थेकी बोकेर सोली कहीँ कि नबोली नबोली के छ कोसेली। आरके दाजु अनि हाम्रो कलौटे सर दुवैजना व्यक्तित्वको हिसाबले एकदमै राम्रो हुनुहुन्छ, तर उहाँहरू प्रस्तुति हुने क्रममा कतिपय दर्शकको बिचमा आउने क्रममा तपाईँको चाहिँ जुनसुकै वातावरणबाट पनि आउनुभयो होला, उहाँहरूको यो एक खालको योजना पनि थियो, मलाई थाहा छ यो कुरा।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। होइन, मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा चर्चित गायक तथा सर्जक दुर्गा बिरही र हाम्रो चर्चित मोडल अहिलेको आरकेजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्नतर्फ लागि स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
म दुर्गाजीबाट नै सुरु गर्न चाहेँ। दुर्गाजी अहिले केमा व्यस्त हुनुहुन्छ? मेला महोत्सव, स्टेज प्रोग्रामतिर कतिको व्यस्त हुनुहुन्छ?
पछिल्लो समय यो नयाँ वर्षसँगै अथवा हामीले कलौटे गीतको सहकार्य गरेर बजारमा लिए लगत्तै फेरि नयाँ वर्षसँगै म सानो ठुलो प्रोग्रामहरूमा पनि त्यत्तिकै व्यस्त छु र त्यससँगै अब तिज पनि लागिरहेको छ, केही तिजका नयाँ सिर्जनाहरू र फेरि नयाँ नयाँ कलौटे जस्तै राम्रो टाइपको अलि एउटा क्वालिटीको हिसाबले पनि अलि राम्रो गीत भिडियोको हिसाबले पनि फेरि नयाँ गीतहरूको पनि सहकार्य गर्ने साथीहरू जोडिसक्नु भएको छ। त्यतै त्यतै गीत सङ्गीतमै व्यस्त छु।
हाम्रो आरकेजी चाहिँ पछिल्लो समय मोडलिङमा दोहोरी व्यवसाय पनि सञ्चालन गर्दै आउनुभएको छ। त्यति मात्र नभएर अहिले पछिल्लो समय समाजसेवा पनि गरिराख्नु भएको छ। कसरी टाइम म्यानेज गर्नुहुन्छ? कहिले दोहोरी होइन, कहिले मोडलिङ, कहिले समाजसेवा?
यस्तो हुन्छ अब खास अब म चाहिँ खास त्यति अब दोहोरीमा पनि त्यति हुन्न, यता गेस्ट हाउस पनि त्यति हुन्न। अब मेरा आफन्तजनहरू हुनुहुन्छ, त्यो कारणले उहाँहरूले अब ल तपाईँ हिँड्नु फिल्डमा, अब हामी छौँ यहाँ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो कारणले गरेर अब कहिले गीत, अब कहिले सङ्गीत, अब कहिले भाइहरूसँग बोलाउनुहुन्छ उहाँहरूले, गयो यता गयो उता गयो, त्यो कारणले गर्दा टाइम चाहिँ अलिक मिलेर नि म यता उता हिँडिरहेको छु। सुटिङ कहिले के कहिले के यस्तै भइरहेछ।
भर्खरै मात्र कलौटे गीत चाहिँ सार्वजनिक भयो। कलौटे गीतले चाहिँ एकदमै बजारमा तहल्का पनि पिट्यो होइन, एकदमै राम्रो प्रतिक्रिया पाएको छ। अनि यो गीतको सहकार्य गर्दाखेरि चाहिँ तपाईँहरूको पहिले नै कुराकानी भएको थियो, यस्तो खालको गीत गर्ने भन्ने कुराकानी भएको थियो कि के भएको थियो, थोरै बताइदिनुहोस् न।
वास्तवमा त यो सहकार्य त सहकार्य नै हो, तर हाम्रो छोटो समयको सहकार्य हो एकदमै।
छोटो थियो,
दाजुले केही समय म चिनो दोहोरी साँझमा गएको मिनिमम 4-5 दिनमा, फेरि म दोहोरीमा पनि सधैँ अब काम गरिराख्ने व्यक्ति पनि होइन, त्यहाँ एक खालको होस्टको लागि ओपनिङको लागि भनेर एक खालको हाम्रो तेजेन्द्र सर र मेरो अलिकति पहिलाबाट पनि चिनजान, त्यही सहकार्यबाटै हामी दाइसँग जोडिन पायौँ।
यही सहकार्यमा जोडिनु भएको थियो कि योभन्दा पहिला पनि अरू सहकार्य पनि गर्नुभएको थियो?
र
थिएन, हामीले त्यहीँ चिनोमा आइकन नै दुर्गा बिरही भाइ र म त्यहाँ चिनेको हुँ।
एकदम
मेरैमा आउनुभयो उहाँ, हाम्रो तेजेन्द्र परियार आउनु भएको थियो। त्यहाँपछि उहाँले अब चाहिँ आउनु नि त तेजेन्द्र परियार भाइले बोलाउनु भएको छ दुर्गा बिरही भाइलाई। त्यहाँ आउँदाखेरि अनि त्यो चिनजान भएर अनि उहाँले मेरो जुन गीत चाहिँ पहिला हेरिरहनु भएको छ, जस्तो हाँसोको पात्र, तिमीले मलाई पराई सोचिनी, जुरेली टुप्पैमा, जिन्दगी बगाएको खोला हो, बेहुला भन्ने उहाँले हेर्नु भएको छ। म दादासँग केही सहकार्य छ, दादा अब हामी अब अहिले चाहिँ यहाँ व्यस्त छौँ, भोलि या भरे कुरा गरौँ है दादासँग हुन्छ मैले भाइ भने हामीले नम्बर लिएर त्यहाँबाट चिनजान भएको हो।
गरिसकेपछि त्यही गीतको सहकार्यमा जोडेर एउटा अहिले
त्यो गीतको पनि थिएन हामीले त्यति, त्यो चाहिँ त्यो गीत हामीले त पछि ल्याएको मैले, किनभने पछि त्यहाँ के भयो भने अब त्यो चाहिँ गीत चाहिँ यस्तो भयो क्या, अब ऊ र मेरो त्यो गीतको हाम्रो त्यो केही थिएन क्या। भाइ आउनुहुन्थ्यो, हाम्रो दोहोरीमा आउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, एकछिन गाएर उयो हिँडिहाल्थ्यो। उहाँले चाहिँ मेरो गीत चाहिँ जस्तो मेरो गीत अभिनय उहाँ अब जस्तो मैले हाँसो पात्र त अब मैले अनु शाहसँग खेलेको थिएँ, जुरेली टुप्पा मैले अञ्जली शाहसँग खेलेको थिएँ, अञ्जली अधिकारीसँग।
यस्तो यस्तो उहाँले हेर्दाखेरि उहाँ चाहिँ अलिकति राम्रो, उहाँलाई चाहिँ अब के लागेको छ भने दादा धेरै राम्रो हुनुहुन्छ यहाँको चाहिँ एउटा साहु भन्दा नि उहाँले मेरो अभिनयहरू जुन गीतमा कस्तो राम्रो अभिनय गर्नुभएको छ मेरो दादाले भनेर दादासँग केही मेरो सहकारी छ भन्नुभयो, हुन्छ नि त भाइ भनेर नम्बर चाहिँ मैले दिएको थिएँ। भोलिपल्ट हामी भेट भएर त्यतिखेर हाम्रो तेजना परिवार चाहिँ हाम्रै दोहोरीमा गाउनुहुन्थ्यो। उहाँलाई अब सेयरमा नि हामीले राखेको थियौँ, सेयर पार्टनर हुनुहुन्छ अहिले पनि। त्यो कारणले गर्दा अनि भोलिपल्ट अनि एउटा जस्तो मिडियामा आयो, मिडिया आउनु भएपछि अब मैले फेरि प्याच्च बोल्थेँ क्या, अलिकति कहिलेकाहीँ बोल्दाखेरि अलिक के थ्याच्च नहुनु प्याच्च नबोल्नु भन्ने के उखान टुक्का छ नि त्यस्तो भयो। म तेजेन्द्र भाइसँग एउटा भिडियो निकाल्छु भने मैले भिडियो त निकाल्छु त भने 15 दिनमा निकाल्छु भने 15 दिनमा अब 7-8 दिन भइसक्यो। अब त बोलेको उहाँहरूले मिडियाहरूले खोइ त दाइ तपाईँ भिडियो तेजेन्द्रसँग निकाल्ने होइन त्यो भनेर भने। अनि यसो सोचेँ मैले के गर्नु पऱ्यो भनेर मैले सोचेँ। फेरि मलाई दुर्गा बिरही भाइ अब ऊ चाहिँ उहाँले मलाई ल दाइ के सहकार्य हुन्छ, ठ्याक्क मैले भाइलाई फोन हानेँ, ल कहाँ भाइ भनेको, दाइ म यता गएको छु दाइ, ल अब हामी एउटा तेजेन्द्र र मेरो एउटा गीत निकाल्नु पऱ्यो ल मैले बिरहीलाई भने, ल दाइ अब म सोध्छु भन्यो। भाइले फेरि भोलिपल्ट पर्सिपल्ट गीत निकालिसकेको छ। अनि मलाई सुनाउनु म गएँ साँघोसी, अनि ल दाइ यो गीत म अर्कै साथी कलौटे भन्ने कुरो गीतमा त्यहाँ निकाल्नु उहाँले शब्द ल्याउनु भयो त्यहाँ।
कतिले त अब गीत चलाउनको लागि कलौटीलाई युज गरे, 60-70 हजारको डिमान्ड गरे, त्योभन्दा राम्रो अभिनय गर्ने कलाकार पनि छन् भनेर दर्शकले कमेन्टमा लेखेका छन् नि, कसरी लिनुहुन्छ?
यस्तो हुन्छ अब जति पनि अब मैले नि अब हाँसोको पात्र जुरेली टुप्पैमा तिमीले मलाई मैले पहिला त धेरै खेलेको थिएँ
के कलौटे अभिनय गर्न लायक हुनुहुन्छ?
होइन, ऊ कलाकार हो त्यो, अब त्यो उहाँलाई डोमिनेट गर्न मिल्दैन। उहाँ अब गीतकार पनि हो, सङ्गीतकार पनि हो, गीत पनि गाउनुहुन्छ, मिठो नराम्रो मान्छे भन्न मिल्दैन। उहाँको चाहिँ अलिकति मजाक भयो क्या, जस्तो मजाक कसले जसले पनि उहाँलाई चाहिँ युट्युबरहरूले अब जे बोल्दा नि हुने, अब भ्युज कमाउने ऊ पनि जे पनि बोलिदिने, त्यो कारणले मात्रै अलिकति खच्क्यायो। मान्छे उहाँ पावरफुल हुनुहुन्छ, उहाँ अलि एक्टिभ भएकै मान्छे जस्तो लाग्छ मलाई चाहिँ, दम भएकै मान्छे हो जस्तो लाग्छ। तर अलिकति उहाँलाई चाहिँ युज बनायो क्या, युजर बनायो क्या। अब जसले पनि जस्तो यता आइज उता जा, उसको राम्रो एउटा ठप्प भएन क्या, एउटा ठप्प हुन्छ नि त्यो छैन क्या, त्यो लोछाप भन्छ नि त्यो अलिकति नभएर उहाँ चाहिँ।
गीतले पनि एकदमै राम्रो खालको प्रतिक्रिया पाइसकेको छ। तपाईँहरूको आवाजबाट एउटा दर्शकले झल्को पनि जाओस्। कलौटे गीत थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ। फुलहरू फक्रिएसी बास्ना मगमगाउँछ, सुन्दरीको छेउमा बस्दा धड्कन धक धकाउँछ। फुलहरू फक्रिएसी बास्ना मगमगाउँछ, सुन्दरीको छेउमा बस्दा धड्कन धक धकाउँछ। महु आरके, महु आरके, मेरो साथी कलौते, म ह्यान्डसम छु, म पावरफुल छु, तर कलौतेको तरुनी भाछन् एकलौते, कलौतेको तरुनी भाछन् एकलौते।
काले काले दिलवाले झुङ्गा पालेको, जहाँको तालमा हिँड्छ यार बाल बोसालेको, म हुँ आरके, म हुँ आरके साथी कलौटे भन्ने रमाइलो।
यो गीत चाहिँ कस्तो खालको गीत हो सर? यो गीत चाहिँ दर्शकले सुन्दाखेरि कस्तो खालको सन्देश दिन्छ?
यो दोस्ती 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 यो पार्टनर जस्तो, अब जस्तो उहाँ तेजेन्द्र परियार मेरो दोहोरीमा आउनुभयो, अब हामी दोस्ती नै भयौँ।
दोस्तीको है।
उहाँलाई ल्याएर पनि मलाई चिनिएको हो होइन। म पनि पहिला अब 5-6 वटा म्युजिक भिडियो खेलेको मान्छे, त्यति म पहिले त्यतिखेर म पात्रमा मात्रै थिएँ होइन। अब अहिले म त्यो यही दोस्तीबाट नै हामी अब तेजेन्द्रसँग कतिले त मलाई कमेन्ट आरकेजीले तेजेन्द्रसँग कतिले यस्तो खेल्दैन भने त्यो मान्छेले किन खेलाउनु भयो, त्यो मान्छेलाई तेजेन्द्रलाई यस्तो मान्छे खेलाउनुहुन्छ, तपाईँको पनि इज्जत जान सक्छ, तपाईँ यस्तो त्यो होइन, कलाकारलाई सम्मान चाहिँ गर्नुपर्छ भन्ने मेरो आधार हो है। ऊ पनि एउटा कलाकार हो, उहाँलाई एउटा कुनै एउटा जुन हाँगा पाउनु भएको थिएन, हाँगा पाउनुभयो। अहिले उहाँलाई जुन अब कतिले त अब छोराको पैसा खाएर उडायो भन्ने उहाँको आरोप आउँछ, कतिले जाँड खानुहुन्छ उहाँलाई भन्छ, तर उहाँ त्यस्तो होइन। उहाँलाई चाहिँ एउटा मान्छेले किनभने सबले चाहिँ हावा हावा गरेर उहाँ हावा हुनुभएको जस्तो लाग्छ। त्यसो अहिले मेरो दोहोरीमा आइकन उहाँ राम्रो भएको छ, खुसी लाग्छ। अब मजाले जानुहुन्छ टाइम टेबलमा घर, टाइम टेबलबाट आउनुहुन्छ। अहिले जस उहाँलाई जता बोलाए पनि कार्यक्रममा बोलाउनुहुन्छ, कहिले जानुहुन्छ। अहिले चाहिँ उहाँको एकदम स्थान पक्का भएको जस्तो लाग्छ मलाई चाहिँ।
दुर्गाजीको चाहिँ मैले बिहान पनि गीत सर्च गरेको थिएँ, कस्ता कस्ता गीत रहेछन्, 5-7 वटा गीतहरू चाहिँ म सुन्छु भनेर हेरेको थिएँ। दुर्गा बिरही अफिसियल च्यानलभित्र छिरिसकेपछि थुप्रै गीतहरू भेटेँ। त्यसमा पनि अग्रज गायिकाहरूसँग गाएको होइन, प्रीति आले लगायत नेपालका चर्चित चर्चित गायिकाहरूसँग तपाईँले गाएको गीतहरू मैले भेटाएँ। ठ्याक्कै भन्नुपर्दाखेरि साङ्गीतिक बजारमा चाहिँ कति जति गीतहरू छन् तपाईँका?
यो सङ्गीत रोयल्टीमा राख्दाखेरि पुरा लिङ्कसहित राख्नुपर्ने हुन्छ।
त्यहाँ मेरो लगभग लगभग तपाईँको चाहिँ 83वटा चाहिँ भिडियोहरूको लिङ्क चाहिँ राखेको छु होइन। र करिब करिब मेरो 100 हाराहारीमा 100भन्दा माथि नै ओभर तपाईँको चाहिँ गीत तयारीहरू अथवा तपाईँ कतिपय स्टुडियोमा रेकर्ड भएर रहेका, कतिपय अडियो तयार भइसकेर पनि भिडियो गर्न तयार भएका करिब 100बाट माथि नै मेरा गीतहरू चाहिँ लगभग लगभग रेडी नै छन्।
हाम्रो आरकेजीको पनि विगतमा चाहिँ थुप्रै गीतहरू गर्नुभएको छ। प्रमोद खरेल लगायत नेपालका चर्चित सिङ्गरहरूले गाउनुभएको गीतमा चाहिँ अभिनय गर्नुभएको छ।
हजुर हजुर,
त्यति मात्र नभएर नेपालका चर्चित चर्चित नायिकासँग पनि अभिनय गर्नुभएको छ। ठ्याक्कै भन्नुपर्दाखेरि कति जति गीत चाहिँ बजारमा छन्, साङ्गीतिक बजार?
मेरो अहिले 6वटा गीत छन् अहिले बजारमा चाहिँ। ल मलाई बेस अलिकति चिनाइदिने मलाई thanks भन्छु मेरो दुर्गा बिरही भाइले। त्यो यो जुन साथी कलौटेबाट नै अलिकति मलाई यो गीतबाट नै अलिकति देश विदेश मेरा अहिले मेरा फ्यान फलो यति बढ्यो कि टिकटकदेखि लिएर तपाईँको फेसबुकदेखि लिएर अब जापान, हङकङ, बेलायत, अमेरिका, अस्ट्रेलियाबाट ओहो आरके दाई त्यस्तो राम्रो खेलिदिनु भयो, जे भयो नि तपाईँको यस्तो राम्रो अभिनय रहेछ, तपाईँ कहाँ हराउनु भयो, तपाईँको म बिग फ्यान हो दादा, म तपाईँलाई बोलाउँछु। यति मलाई खुसी लाग्यो कि पहिला त म आरके को भन्ने त मलाई नै खास कोटेश्वरमा म बस्थेँ, जति मलाई हाँसोको पात्रले अलिअलि चिनाएको थियो। अब पहिला मेरो जुरेली टुप्पैमा तिमीले मलाई पराई सोचे नि जिन्दगी बग्या खोला हो, यिनीहरूले पनि खास त्यति पहिचान दिन सकेको मौलिक थिएन। तर दुर्गा बिरही भाइले चाहिँ यस्तो गीत निकालिदिनु भयो कि ल भाइ एउटा गीत सिर्जना गर भनेको, म उहाँहरूको साथी कलौटे भनेपछि यो एउटा के छ भने डान्स प्याटर्न पनि छ क्या, जस्तो अहिलेको यो टिनेज केटाकेटीलाई मजा दिने खालको क्या। अब जुन अहिले हाम्रो माहौल चलाएको छ नि मजाले नाच्ने गाउने, अब म उहाँहरूको साथी कलौटे भन्दा कतिले जिस्काएर टिकटक बनाउनु भएको छ, कोही एउटा अलिकति कालो मान्छेलाई ल्याएर अहिले एकजना गोरोले म आरके साथी कलौटे त्यो एकदम मजाले टिकटक बनाउनु मलाई बेला बेला त्यो चाहिँ मलाई मजा लाग्छ क्या, आनन्द लाग्छ क्या, त्यो देख्नु नै मलाई एकदम आनन्द मनमा फिलिङ आउँछ। तर जे भयो भने अहिलेको यो गीतले नै अलिकति मलाई यहाँ नेपालमा भन्दा पनि मलाई देश विदेशमा हाम्रो नेपाली मेरो दर्शकहरूले चिन्नुभयो क्या मलाई बढी, मलाई त्यस्तो लाग्छ क्या। अस्ट्रेलियाबाट अहिले जति पनि मलाई फोन आउँछ, अमेरिकाबाट फोन आउँछ, जापानबाट फोन आउँछ होइन, हरेक ठाउँमा नेपालीहरूले ओहो
भनिसकेपछि आरके भनेर यो कलौटे गीतले समग्र नेपालीलाई चिनायो होइन?
कलौटे गीतले सफल पारिदियो। अब मैले यो चाहिँ अब किनभने एक त मेरो तेजेन्द्र परियार भगवान् पनि हो जस्तो लाग्छ है, अरूको लागि कलौटे होला जेसुकै होला त्यो आफ्नो ठाउँ छ, तर म उहाँलाई सम्मान चाहिँ गर्छु अहिले, म चाहिँ त्यस्तो लाग्छ है। किन उहाँलाई मैले दोहोरीमा नल्याए भए आरके भनेको चिनिएको चाहिँ खास देखिएको थिएन।
दुर्गा बिरहीको चाहिँ सबै प्रकारका गीतहरू देखिन्छन् क्या, आधुनिक गीत पनि गाउनुभएको छ, लोकदोहोरी होइन, एउटा रमाइलो खालको रिमिक्स गीतहरू पनि गाउनुभएको छ, ब्याटल गीतहरू पनि गाउनुभएको छ। किन सर सबै प्रकारका गीतहरू गाउनुहुन्छ? कतिले चाहिँ एउटा एउटा हुन्छ कि, जस्तै लोकगीत गाउनेले लोकगीत मात्र गाउँछ, आधुनिक गाउनेले आधुनिकै मात्र गाउँछ होइन, ऱ्याप गाउनेले ऱ्यापै मात्र गाउँछ। किन समग्र सबै प्रकारका गीतहरू गाउनुभएको? अहिले पछिल्लो समय हेर्ने हो भने सबै गीतहरू पनि चलिरहेछन् तपाईँका।
त्यो त होइन, त्यो त समग्रमा के हो भने आफूसँगको एउटा क्षमता अनि आफ्नो एउटा लक्ष्य उद्देश्य पनि हो। हुन त आज यहाँ एउटा यो सानो कार्यक्रमबाट यो इन्टरभ्यूबाट बोल्दै गर्दा सायद कतिपय व्यक्तित्वहरूले बोल्नुभन्दा काम गरेर देखाइसकेपछि यस गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ र बोलेको कुरालाई चाहिँ अलिक इग्नोर पनि गर्न सक्नुहुन्छ। तर मलाई यस्तो लागिरहेको छ कि म एउटा नेपालकै इतिहासमा एउटा त्यस्तो कलाकार बन्न सकूँ होइन, त्यो खालको सोच र भिजनले म निरन्तर अगाडि बढिरहेको छु। र म एउटा गाउँमा जन्मेको एउटा व्यक्ति हुँ र म ती मौलिकतालाई पनि भुलेको छैन र मौलिकतालाई चाहिँ एक्सेप्ट गर्दै आउँदा म कतिसम्म सफल भएँ र अब मैले एउटा चाहिँ भनौँ न यो कुन जेनेरेसनमा छौँ हामी, कुन जेनेरेसनले कस्ता गीतहरू सुनिदिन्छ र म कुन जेनेरेसनसँग म भिजिसकेर कुन जेनेरेसनसँग भिज्नु छ, मैले मलाई मूल्याङ्कन गर्ने हो सबैभन्दा पहिला। म त्यही बाटोमा छु, त्यही वेमा छु, त्यो खालका सिर्जनाहरू अझै धेरै तयारी भइसकेका छन्। अब हेर्दै जाउँ, म चाहिँ सायदै तपाईँको चाहिँ यो 3-4 वर्षको कोरोनामा डामाडोल अवस्थामा नभएको भए सायद मेरो उचाइ आज पनि योभन्दा अझै माथि हुन्थ्यो। र अबको केही वर्षमै फेरि म करिब आज यो बोल्ने मौका यहाँ मिलेको छ, म यहाँबाटै एउटा खालको प्रतिबद्धता नि गर्न चाहन्छु। सायदै यो 81 सालभित्रै तपाईँको चाहिँ दुर्गा बिरहीको एक खालको चाहिँ इतिहास, त्यो गीतको चाहिँ एउटा चाहिँ उचाइ र इतिहास छुट्टै रहनेछ, त्यो कल्पना गर्दै र त्यो वेमा चाहिँ म यात्रा गरिरहेको।
तपाईँहरूको दुईजनाको उस्ता उस्तै छ। हाम्रो आरकेजीको पनि गीतहरू त्यस्तै छन्, कुनै लोकगीत पनि गर्नुभएको छ, सिरियस मार्मिक खालको गीतहरू पनि गर्नुभएको छ, ऱ्याप खालको गीत पनि गर्नुभएको छ, अनि एउटा रोमान्टिक टाइपको गीतहरू पनि गर्नुभएको छ। के चिची पनि मै पापा पनि मै खाउँ भन्ने टाइपको हो कि सर, के हो?
होइन, हामी एउटा कलाकार हो, अब कहिले रुने, कहिले हाँस्ने, कहिले बोलाउने, कहिले पोखरीमा हाम फाल्ने। अब डाइरेक्टरहरूले त अब यो हिलोमा हाम फाल्नु नि हाम फाल्नु पऱ्यो, अब उहाँ पनि अब डाइरेक्टर हुनुहुन्छ होइन। यो अब जुन यो अब साथी कल पनि उहाँले डाइरेक्सन गर्नुभएको हो।
हुन्छ नि, एउटा एउटा लाइन हुन्छ नि, कोहीले चाहिँ आधुनिकै मात्र रोज्छन्, कोहीले चाहिँ लोकदोहोरी मात्र रोज्छन्, कोहीले चाहिँ ऱ्यापै मात्र रोज्छन्। तपाईँले चाहिँ समग्र सबै प्रकारका गीतहरू गर्नुभयो, थोरै गर्नुभयो तर समग्र सबै प्रकारका गीतहरू गर्नुभएको छ।
होइन, जस्तो गीत आयो त्यो त गर्नु पऱ्यो त। अब कोही नाच्ने मान्छे नाच्नै पऱ्यो, अब नाच्ने गीतमा त सिधै दिनु भएन होइन। अब त्यो कारणले गर्दा दाजुभाइको सहकार्य हुँदैछ। अब एउटा गीत हामी आउँदैछौँ दाजुभाइ समय हेरेर, अब यही 81मै हेर्नु न अब कस्तो गीत अब निकालिदिन्छौँ, अब हामी दाजुभाइ सहकार्यमै छौँ।
एकदमै
अब त्योभन्दा पनि अब अभिनय गर्ने हामी, अब हामी सिङ्गर त होइनौँ, अभिनय अब हामी आर्टिस्ट हौँ। अब त्यो कारणले गर्दा डाइरेक्टर साहबहरूले यो एक्टिङहरू त्यही त गर्ने हो, हामी त्यो चाहिँ हो खास जस्तो लाग्छ मलाई। जस्तो अब गीत त्यो अभिनय मात्रै गर्ने हो, अब कहिले लोकदोहोरी लोकदोहोरी, आधुनिक आधुनिक, मौलिक मौलिक, अब त्यही जस्तो लाग्छ है मलाई चाहिँ। अब हामी त अब कलाकार मान्छे हौँ, त्यो कारणले
एउटा तपाईँ सफल व्यवसायी पनि हुनुहुन्छ, यो गीत सङ्गीत क्षेत्रको चाहिँ के भविष्य देखेर आउनुभयो?
मलाई खास केही देखेको होइन। यस्तो हुन्छ, मेरो भाइ जुन मेरो कान्छो भाइ हुनुहुन्छ राज साई, उहाँको अब उहाँ एउटा सिर्जनक पनि हो, गायक पनि हो। उहाँले एउटा जुरेली टुप्पैमा गीत निकाल्नुभयो। अब म त्यतिखेर कोटेश्वरमा बसिरहेको थिएँ जस्तो, अनि शिशिर बुढाथोकी डाइरेक्टर सर हाम्रै गाउँको हुनुहुन्छ, दुधौली नगरपालिका सिन्धुलीको। अनि भाइले जुरेली टुप्पैमा गीत निकाल्यो, अब खेलाउने कसलाई भन्ने कुरो भयो। अब खास म त्यस्तो मोडल पनि होइन, अब म त्यस्तो अब आफू व्यवसाय गरेर बसेको मान्छे, म त अहिले यस्तो अब यो 44 एजमा म अब स्टार हुन्छु भने मेरो त मनमा चाहना त थिएन, म त खास त्यस्तो मान्छे त होइन। ल अब के भाइले के भन्नु, मेरो दाइलाई खेलाउँ, दाइलाई सुहाउँछ यो गीतमा भन्ने कुरो भयो। अब मैले मलाई डाइरेक्टर शिशिर डाइरेक्टर साहबले शिशिर बुढाथोकीले भन्नुभयो, ल दाइ तपाईँ खेल्नु पऱ्यो भने ठ्याक कहाँ यार म अभिनय सभिनय के चाहिँ नाच्न आउँदैन, के खेल्नु, अब कहिले खेल्या बाबु होइन, एउटा त्यो पनि हुन्छ, त्यो कहिले नखेले मान्छेले अनि खेल्नु कि खेल्नु दाइ भन्छ, खेल्नु म खेल्ने थाहा, म यस्तो म खेल्न चाहन्न, म यो अब न हामीलाई नाच्न आउँछ न के गर्न आउँछ भनेको। अनि ल म अञ्जली अधिकारीसँग खेलाइदिन्छु भन्ने कुरा गर्नुभयो। अञ्जली अधिकारी फेरि मेरो बेट्स हो होइन, मलाई एकदम उहाँ मनपर्छ है, उहाँको जस्तो त्यो गलबन्दी च्यातियो अनि यो बोला माया, त्यो मलाई एकदम मन पर्थ्यो क्या उहाँको चाहिँ जस्तो अभिनय।
बोल माया।
अब अञ्जली अधिकारी भनेपछि त अलिकति मलाई चाहिँ के होइन फुर्ती आयो क्या, ए हानिदिउँ न त्यो एउटा के चाहिँ हुँदो रहेछ भन्ने मलाई त्यो सोच भयो क्या। अञ्जली अधिकारीसँग खेल्नु पाउने फर्स्ट भिडियो अञ्जली अधिकारीसँग भन्ने कुरा गर्नुहुन्छ डाक्टर साहब, ओहो ल त्यसै हानिदिउँ न त भनेर अञ्जली अधिकारीसँग जुरेली टुप्पैमा दिल बसेको एकान्छी त्यो तिम्रो रूपैमा भन्ने चाहिँ खेलाउनु भएको थियो मलाई फर्स्ट। अनि त्यहाँबाट फेरि उहाँले अर्को के भन्नु न अर्को गीत आयो, त्यो पनि मेरै भाइको सिर्जना सबै।
भनिसकेपछि एउटा गर्यो, दुईवटा गर्यो, एक दर्जन पुगेको पत्तै भएन हजुर।
त्यो अलि खेल्दा खेल्दा अब त्यो यस्तै त होइन, अब साथीभाइ चिनजान भयो, उहाँले नि अब एउटा गीत निकाल्नु पऱ्यो भाइ भने अब दुर्गा भाइले नि अब मेरो साथी कलहरू निकाल्छु, त्यहाँ पनि वाह वाह नै भएछ, राम्रै छ होइन, राम्रो। अब त्यहाँबाट नि अलिकति देश विदेशले चिन्ने मौका पाइयो, त्यो जस्तो लाग्छ मलाई।
हाम्रो दुर्गाजीलाई चाहिँ आरकेजीको के कुरा चाहिँ मनपर्छ, उहाँबाट एउटा यो सिक्न पाए हुन्थ्यो भन्ने टाइपको हुन्छ नि?
होइन, उहाँ त व्यक्ति एकदम यति सरल हुनुहुन्छ होइन, यति फुर्ती पनि हुनुहुन्छ, यति एक्टिभ हुनुहुन्छ होइन। उहाँले जमानाको कुरा पनि गर्नुहुन्छ, हामी कसरी खट्यौँ, कसरी गऱ्यौँ, अथवा त्यो समयमा यो क्षेत्रमा आउनु पाए भए अझ कस्तो गर्थ्यौँ होला भन्नुहुन्छ। र अर्को कुरा, हामीले कुनै एक्टिङ दिन खोजियो भने त्योभन्दा अझ उहाँले बेस्ट दिने कोसिस गर्नुहुन्छ कि, जस्तो कसैलाई त अल्छी लागेको फिलिङ्स गर्ने होइन, अलि त्यो हुनुहुन्न उहाँ। अन्त अब एक खालको सुरुवात सुरु सुरुमा पनि हुनुहुन्छ होला, त्यो जोस त छुट्टै पनि रह्यो। तर पनि उहाँ त्यो अभिनयको कुरामा मात्रै नभएर व्यक्तिगत काम गर्दा पनि, कहीँ हिँड्दा बस्दा पनि टाइमिङमा निस्किनुहुन्छ, एक्टिभ हुनुहुन्छ। त्यो एक्टिभ र अनि एकदमै सरल स्वभाव, सबैलाई माया गर्ने त्यो एउटा बानी होला। एउटा चाहिँ हाम्रो तेजेन्द्र सरसँग अलिकति इन्टरभ्यूमा आइरहँदा खरो खरो उहाँहरू बोल्दै गर्दा अथवा त्यति बेला उहाँहरूले एक खालको ट्रोलर नै गर्नुभएको थियो, खास यो उहाँहरूको कन्सेप्टमा गरेको कुरा हो। उहाँहरूलाई अलिकति त्यहाँबाट नै ठिक छ हामीलाई दर्शकले चिनुन् न, त्यसपछि हामी हाम्रा राम्रा काम हाम्रा चिजहरू पनि ब्लास्ट बनाएर देखाउँला भन्ने उहाँको त्यो सपनाले पनि त्यसरी चाहिँ प्रेजेन्ट हुनुभएको हो। र अब उहाँहरू मलाई लाग्छ तेजेन्द्र सर पनि त्यसरी प्रस्तुत हुँदै हुनुहुन्न र हाम्रो आरके दाजु त अब हुँदै हुनुहुन्न। उहाँले अब केही समयमै सायदै तपाईँको चाहिँ ल धेरै यसलाई चाहिँ अब तत्कालीन उ नदिउँ, किनकि राम्रो चिज लिनको लागि हामीले केही समय पनि कुर्नुपर्छ। मलाई लाग्छ जहाँसम्म दसैँको भेगमा या दसैँमा भएन भने हामीले चाहिँ दसैँ तिहार पछाडि एउटा गीत, त्यो गीत त हुन त मैले उहाँलाई अलिक पहिल्यै सो गरेको थिएँ होइन, कलौटे भन्दा यो गरौँ न त भन्ने खालको पनि थियो मेरो मनमा। तर त्यतिखेर त्यो सिचुएसन नै के थियो भन्दा उहाँहरू दुवैजनाको एउटा मित्रतालाई चाहिँ गाँच्नुपर्ने सिचुएसन थियो र मैले त्यही सिचुएसनलाई गीत बनाएको हुँ। र मसँग अरू एक्स्ट्रा सिर्जनाहरू पनि छन् जुन सिर्जनामा उहाँको अभिनय उहाँको दमदार अझ रियालिटी सोच्नै नसकेको कल्पनामा चाहिँ निस्किनेछ। त्यो परिकल्पना मैले गरिसकेको छु।
हिजोको दिनमा आरकेजीले चाहिँ प्रमोद खरेल लगायत अरू अरू चर्चित चर्चित कलाकारका गीतमा अभिनय गर्नुभएको छ। त्यो समयलाई, त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ अहिले यसो कल्पना गर्दाखेरि?
कल्पना गर्दा अब म यस्तो आर्टिस्ट होइन, म यस्तो कलाकार पनि होइन।
होइन, त्यो रमाइलो पल सम्झिँदाखेरि
रमाइलो त अब सुटिङमा धेरै रमाइलो पनि हुन्छ। अब घाममा डढाएर लानुहुन्छ, कति भोक भोक राखिदिनुहुन्छ। जस्तो तिमीले मलाई परा सोचेन सुटिङमा, जस्तो हामी सिन्धुली त्यो माओवादी डाँडा रहेछ जुन मुलकोटभन्दा माथि, तपाईँको बिहान 6 बजेदेखि उठेर चाहिँ 7 बजे हामीले सिर्फ पानी खाइयो। पानी खाएर तपाईँको 4 4:30 बजीसम्म खाना खान पाइएन। त्यहाँमाथि चर्को घाम, अब तपाईँको यहाँ झन् अब जेठमै सुटिङ गरेर जेठको घाम कस्तो होला भन्नु न, त्यो डढेर त्यस्तै अब त्यो धेरै दुःख कष्ट गरेर सुटिङ गरेर आउँदा धेरै गाह्रो पनि हुँदो रहेछ। त्यो हामी ओहो त्यो हामीले यता हेर्छौँ नि फिल्ममा कति राम्रो अभिनय गरे, कस्तो गरेको, क्या लडेको भन्छौँ नि। त्यो म पहिले म पनि अहिले त्यो जस्तो आफू लडेपछि मात्रै थाहा हुँदो रहेछ कि कति गाह्रो हुँदो रहेछ क्या कलाकार बन्नलाई, कति त्यो आहा त्यो रुने त्यतिकै रुन सकिन्छ, त्यो त एक्टिङ दिनु पर्दो रहेछ। अब त्यो रोको मिलेन भने फेरि खिल्ली उडाउँदो रहेछन्। त्यहाँ कति फेरि तपाईँको सुटिङ गर्न 12-13 जना हुन्छ, कसरी रुनु कि केही पिरै पर्नु पऱ्यो, त्यो एक्टिङमा त रुन गाह्रो पनि हुँदो रहेछ। त्यो त मलाई थाहा थिएन नि त, अब मैले त्यो कहिले गरेको पनि थिइनँ। अब हामी त अब म तपाईँको 16-17 वर्ष त साउदीमै बसेर आएको मान्छे हो, धेरै दुःख गरेर स्ट्रङ गरेर आएको मान्छे हो। म साउदीमा म रुन्थेँ त्यहाँ चाहिँ, किनभने आफ्नो कथा व्यथाहरू थियो, घर परिवार यता बुवा मम्मी यता श्रीमती छोराछोरी यता हुनुहुन्थ्यो, म उता थिएँ। त्यतिखेर नेट केही थिएन, अब एउटा फोन गर्नलाई साइबरमा जानु पर्थ्यो, त्यहाँबाट हामी कुरा गर्थ्यौँ, बल्ल बल्ल फोन थियो। त्यो त्यस्तो के भएको होला घरमा, कस्तो भयो होला घरमा। म 72 सालसम्म भुइँचालोमा म साउदीमै थिएँ। भनेपछि धेरै हामी त्योतिर चाहिँ त्यो सम्झिँदा चाहिँ अहिले मलाई फेरि त्यत्रो दुःख सम्झिँदा अहिले मैले भुल्छु क्या। फेरि जति उमेरमा दुःख गऱ्यो, अब एउटा बुढेसकालमा रमाइलो पनि गरौँ न त। म त्यस्तो अहिले पनि म त्यस्तो हिरो बन्न चाहने त्यस्तो म त्यस्तो चाहिँ लाग्दैन। यसो रमाइलो क्या, एउटा रमाइलो एउटा गीत छ नि 40 कटेपछि रमाइलो भन्ने एउटा गीत छ, त्यही आएको छ।
भनिसकेपछि अभिनय गर्न हेर्दा जति सजिलो छ गर्न त्यति गाह्रो छ होइन?
त्यो त तपाईँको अब हामीले जति हेर्छ भने जो मान्छे म गर्छु दाइ भनेर आउनुहुन्छ त्यो मान्छेलाई अब हाँस्नुहुन्छ क्या। अब त्यहाँ रुने एक्टिङ चाहिँ कसरी हाँस्नु, अब हँसाउँछन् त्यस्तो। अब त्यो अब अभिनयमा गाह्रो छ, त्यो भन्न सजिलो छ। अब त फेरि अब हामीले त्यस्तो टिनेज उमेरमा पनि दिन पाइएन क्या। अब जस्तो हामी 20-22 वर्षमा जुन बेलामा हिरो हुने हामी त्यतिखेर क्यापेसिटी खुबी थियो नि त। त्यो बेलामा अब तपाईँको खानै पाउने थिएन, खानै धाउधाउ थियो होइन, कहाँको हिरो हुने कि अब त्यसो माडेको छोराछोरी भएर जन्मिनु, गाउँमै जन्मिया सिन्धुली जिल्लामै, त्यो कारणले गर्दा अलिक गाह्रो पनि भयो क्या। अनि दुःख गर्दा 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 अब साउदीमा 16 वर्ष बसेपछि नेपाल आएर केही व्यवसाय गरियो, त्यो कारणले गर्दा अब अहिले राम्रो व्यवस्थामा भएर पो अहिले रमाइलो गर्न पाइयो, नभए त अहिले पनि त्यो तपाईँ त दुःख नगरेर त यो पनि अहिले आउनु थिएन।
धेरै कुराकानी गऱ्यौँ, दर्शकलाई पनि खुल्दुली लाग्न सक्छ, कति धेरै प्रश्न सोधेको, एक दुईवटा गीत पनि गाइदियो हुन्थ्यो नि भन्ने टाइपको हुनसक्छ। दुर्गा सरको आवाजबाट एउटा गीत सुन्छौँ, कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले यति बेला पातीले बारेको घरको आँगन छैन, सात समुद्र पारी पुगेको ज्यानको ठेगाना छैन। जसरी आदरणीय दाजुले भन्नुभयो, कुनै समय साउदीबाट एउटा के माध्यम थियो, मलाई पनि ठ्याक्क त्यो नाम आएन, त्यो माध्यमबाट मात्रै फोन गर्न पाइन्थ्यो, फोन गर्ने कुनै अरू माध्यम नै थिएन त्यति बेला। वास्तविक त्यही कुराहरूलाई म्याच गर्छ र अनि यो स्टोरी यहाँ जति मैले यो बजारमा लिइसकेपछि इनबक्समा आएर अथवा त्यही कमेन्टमा पनि, भिडियोको कमेन्टमा गएर पनि कति दर्शकहरू रोएर होइन, कस्ता भावविह्वल त्यो भिडियोको बारेमा चाहिँ व्यक्त गर्नुभएको छ। र यो गीत मेरो एक खालको जीवनमा, मलाई कलाकारितामा एक खालको चाहिँ एकैचोटि दुईवटा तिनवटा सिँढी चाहिँ माथि चढाउने गीत पनि हो मलाई। एकदमै आदरणीय दिदी भीमा कुमारी दिदी, आदरणीय दाजु खड्ग गर्बुजा दाजु, त्यसै गरी आदरणीय देवी घरती दिदी लगायत जितन भाइ शिरीष होइन, धेरै कलाकारहरूको यो सहकार्यमा सुरवीर पण्डित, रमा थपलिया, त्यसै गरी अञ्जली अधिकारी र म, हाम्रो यो सहकार्य रहेको थियो। जुन गीत एक टुक्का गाउन चाहन्छु। जान्छु परदेश दुःख छ घरमा, दुःख छ घरमा, सपरिवार बाबाकै भरमा, पातीले बारेको घरको आँगन छैन, हावा सरी उडेको जहाज सात समुद्र पारी पुगेको ज्यानको केही ठेगाना छैन।
हाम्रो दुर्गा सरको चाहिँ गीत चल्ने होइन, मान्छे नचल्ने। अग्रज कलाकारले त्यसै भन्छन् कि अस्ति सुमन बेटी पनि आउनुभएको थियो, सीताराम परियार पनि आउनुभएको थियो, सर गीत बबालै चल्यो तर मान्छे चल्न सकिएन। तपाईँको चाहिँ त्यस्तो भयो कि भएन? तपाईँको पनि अधिकांश गीतहरू चाहिँ हिट छन्।
ठ्याक्कै मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई धेरैले माया गर्नुहुन्छ, चिन्नु पनि हुन्छ होइन। म ठ्याक्कै फेरि त्यही अनुसार मैले प्रोग्रामहरू पनि पाइरहेको छु, देश विदेश यात्रा पनि गरिरहेको छु। मलाई लाग्छ अझै जस्तो पछिल्लो समयमा त कतिपय गीतहरू मिलियन मात्रै छिरे नि मेरा, अब अलि दर्शकमाझ अलि एक छत्र परिचय बनाउनको लागि कुनै कुनै गीतहरू मिनिमम पनि भनौँ 5 मिलियन अथवा चाहिँ करोड हाराहारीमा चाहिँ पुग्नुपर्छ। अब त्यसको लागि चाहिँ फुल्ली तयारी छ, एकदमै गहन रूपमा त्यस्ता सिर्जनाहरू पनि जन्मिसकेका छन् र कतै सहकार्य पनि गरिसकिएको छ। जस्तो राजेशपाल राई आदरणीय गुरु, उहाँलाई मैले यहाँबाटै नमन गर्न चाहन्छु, उहाँले पनि मेरो गीत गाइसक्नु भएको छ, जुन गीतलाई अब अलि उत्कृष्ट ढङ्गबाट बजारमा व्यवस्थापन गरेर ल्याउन छ। र पछिल्लो समय हामी दाई म हामी पनि अब एउटा पिपल पाटे ओठ भन्ने गीतबाट पनि जोडिनै छौँ। सायद त्यो गीतले पनि हामीलाई एकदमै ठुलो आशा दिएको छ, किनकि त्यो गीतको लिरिक्स म्युजिक नै त्यति दमदार रहेको छ भने हामीले अब त्यसलाई कसरी परिमार्जन गरेर साँच्चीकै त्यो दर्शकको बिचमा हामी एकसत्र हुने गरी पुग्न सक्छौँ त भन्ने त्यो तय छ भने मसँग अरू त्यस्तै एक दुईवटा गीतहरू अहिले एकदमै सिर्जनामा अहिले आएको छ, जुन कुनै गीतमा मैले यति बेला नेपाली गीत सङ्गीतकै इतिहासमा अन्जु पन्त भनिसकेपछि नचिन्ने नाम कसको होला र उहाँको आवाजले कसलाई प्रभाव पार्दैन होला, त्यस्तो आवाजलाई जोड्ने अरू सिर्जनाहरू पनि तयार गरिसकेको छु। त्यो कोर्डिनेसन पनि भइसकेको छ मेरो। अब यो 81 सालमा मलाई लाग्छ मेरा गीतहरूले पनि साँच्चीकै ती गाउँ बस्ती बस्तीदेखि लिएर देश विदेशसम्म, कुना काप्चासम्म, ती कन्दरासम्म पक्कै स्थान पाउनेछ। र त्यति बेला दुर्गा बिरही एक खालको सोलो मोसनमा पिकअप हुँदै गएको कलाकार हो, कहिल्यै दुःखमा आत्तिएको र सुखमा मात्तिएको व्यक्ति होइन। त्यही अनुसार मैले स्थान पाउनेछु आशा पनि गरेको छु।
दुर्गा बिरहीको आवाजबाट त दुईवटा गीत सुनिसक्यो, हाम्रो आरकेजीको आवाजबाट चाहिँ एउटा गीत सुन्न सकिन्छ कि सकिँदैन? हुन त आरकेजी एउटा गायक त होइन, तर गायकले मात्र गीत गाउनुपर्छ भन्ने पनि हुँदैन नि त।
सकिन्छ होइन होइन, दोहोरीमा कतिले अब मैले पनि गाउनुपर्छ, त्यसले गीत त मैले गाउनै पर्छ। दोहोरीमा अब कतिले आरकेजीले गाउनै पर्छ भनेर अब हामीले बोल्छ नि। म ठिक छ, म जुरेली टुप्पैमा गाइदिन्छु एक टुक्रा है। मैले अभिनय गरेको अञ्जलीजीले खेल्नु भएको गीत हो।
एकदमै।
हे जब जब साँझ पर्दै आउँछ तिम्रो यादले साह्रै नै सताउँछ जुरेली टुप्पैमा, जुरेली टुप्पैमा दिल बस्यो ओइ कान्छी त्यो तिम्रो रूपैमा। साँझ पर्दै आउँछ तिम्रो यादले साह्रै नै सताउँछ जुरेली टुप्पैमा, जुरेली टुप्पैमा दिल बस्यो ओइ कान्छी त्यो तिम्रो रूपैमा, त्यो तिम्रो रूपैमा।
तपाईँ आफैमा दोहोरी व्यवसाय हुनुहुन्छ होइन? अहिले दोहोरी गीतमा चाहिँ पछिल्लो समय हेर्ने भने एकदमै विकृति फैलिएको छ, नराम्रो नराम्रो गीतहरू गाउने, अराजक भिडियो बनाउने, थोरै भ्युज कमाउनको लागि कसरी लिनुहुन्छ सर?
हजुर, त्यो
तपाईँको दोहोरी साँझमा त्यस्ता खालका शब्द, नराम्रा शब्द युज गरेर दोहोरी गाउने त्यस्तो हुन्छ कि हुँदैन?
होइन, अहिले यस्तो हुन्छ, अब काहीँ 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 दोहोरीमा मैले पनि देखाएको छु। अब यो अरेली काँडा आएपछि चाहिँ अलिकति हाम्रा दिदीबहिनीहरूले पनि अलिकति ओभर दिनुभएको छन्, कट्टा हानिदिन्छु भन्ने यो गीतहरूले अलिकति ओभर अलिकति जुन नदेख्नु नहुनु पर्ने थियो त्यो भएर स्टेजमा अलिकति गर्नुभएको थियो। त्यसको ब्याक ब्याक एकचोटि विरोध पनि भयो, दोहोरीमा सबलाई चिठी पनि काटिदिनु भयो, यस्तो अब यस्तो न यसरी न त्यो हाम्रो सङ्घ हुन्छ नि रातिकालीन सङ्घ, उहाँहरूले ननचाउनु है यसरी भनेर चिठी आएपछि अहिले त्यो फेरि रोकिएको छ। अहिले त पहिला जस्तो विकृति छैन। दोहोरी भनेको अब पहिला चाहिँ कस्तो रमाइलो फ्यामिली जान्थ्यो होइन, अहिले फ्यामिली आउन फेरि पछिल्लो समयमा छोड्नुभयो क्या। किनभने अब आमा बुवा दिदी बहिनी दाजुभाइ भान्जा माया सबै लिएर आउनुहुन्थ्यो नि त। आजभन्दा हाम्रो टिनेजमा त हामी सबै लिएर जान्थ्यौँ, कति आनन्द आउँथ्यो। प्रायः जस्तो चिठी आइकन रातिकालीन बेलासम्म अब हाम्रो अध्यक्षज्यूहरूले चिठीमा यो यसरी डान्स भने त्यो दोहोरी पनि तपाईँको हामी एक्सन लिन्छौँ भनेपछि त्यो चाहिँ सुधार भएको छ, त्यस्तो छैन। अहिले राम्रोसँगले ड्रेस लाएर नाच्न पाइयो, डान्सरहरू अब त्यहाँ डान्सको पनि माग हुन्छ, त्यो कारणले गर्दा सुधार भइसकेको छ।
अहिले दोहोरीमा यस्तो विकृति आइरहँदाखेरि राष्ट्रिय दोहोरी प्रतिष्ठानले चाहिँ केही एक्सन लिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हाम्रो दुर्गा सर?
होइन, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले हरेक ठाउँमा एक्सन लिएर पनि तपाईँको चाहिँ एक खालको मौलिकतालाई बजारमा धेरै उत्कृष्ट ढङ्गबाट प्रस्तुति भइसकेको छ।
तर नीति बनाउँछ, कार्यान्वयनमा ल्याउँदैन नि त।
होइन, यस्तो हो नि तपाईँको चाहिँ अब भनौँ न सबै भए जति आए जति सबै कुरा त हेर्न त कसैले पनि भ्याउँदैन। तर हिजो कुनै समय यस्तो खालको गीत भिडियो आउँथ्यो कि तपाईँको चाहिँ त्यो अब मलाई त्यो व्यक्तिहरूको नाम पनि लिन मन लाग्दैन, किन लिनु पर्यो होइन। जति बेला एक समय थियो तपाईँको चाहिँ पुरै छाडा गीत भिडियोभन्दा अरू केही पनि आउँदैन थियो, त्यति बेला ढुङ्गा हान्ने कार्यक्रम पनि हुन्थ्यो कता कति, हामीले चाहिँ यो क्षेत्रमा आइसकेका थिएनौँ त्यति बेला होइन। अनि त्यसपछि यो क्षेत्रमा म आउँदै गर्दा अब केही समय आएकै केही समयमै म पनि एक खालको सुरुवातीकै गीतबाट मलाई राम्रो भयो, त्यसपछि म पछाडि फर्किन पनि परेन। सुरुवातीकै गीतमा मैले दुर्गेश थापा त्यसै गरी करिश्मा ढकाल हालेर मैले राम्रो गीत भिडियो गरेको थिएँ। त्यसपछि मलाई लगभग लगभग गीत सङ्गीतमा पछाडि फर्किन रुन परेको चाहिँ होइन होला, बाध्यता व्यवस्था समयले कहिले कहिले मान्छेलाई कहाँ पुऱ्याउँछ, कहाँ समयले जति उचाल्छ समयले जति पछार्छ त्यो व्यक्तिले कसैले उचालेर कसैले पछार्न सक्दैन। समय त्यति बलवान छ, समयसँग हामी सङ्घर्ष गर्ने हो, समयलाई चाहिँ आफ्नो कोल्टोमा पार्ने कोसिस मात्रै गर्ने हो। तर यसलाई आफ्नो कोल्टोमा पार्न केवल सक्छ भने सकारात्मक तपाईँको चाहिँ सङ्घर्ष र क्षमताले सक्छ, बाँकी कसैले पनि सक्दैन। त्यो बिचमा होला हामीलाई पनि उतार चढाव आयो होला, त्यो आफ्नो ठाउँमा रहे। तर आजसम्म मलाई यो गीत सङ्गीतमा पोजिटिभ भाइब्स, राम्रा मौलिक सिर्जनाहरूले नै अगाडि बढाइरहेको छ।
आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ, दुवैजनाको आवाजबाट एउटा भाका सुन्न सकिन्छ सर?
ठिकै छ, अब हामी त्यसो डाँडे पिपलो गाइदिउँ न त दुईजना भाइ।
हुन्छ हुन्छ।
डाँडे पिपलोमा
चल्यो बतास, मनै चोडी लाने माया कता छ, चोडी लाने माया कता छ।
हे मनै हे कोटेश्वर चिनोमा आउनु, सधैँभरि मौलिकमै नपाउनु, चल्यो बतास।
चिनोमा आउनु सधैँभरि मौलिकमै रमाउनु, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोडी लाने माया कता छ, ओ मेरो मनै चोडी लाने माया कता छ। गीतका सर्जकहरूलाई पनि सम्झिन चाहन्छु यति बेला।
हाम्रो सीताराम परियार होइन, राम्रो सिर्जक हो यो, म भाइले चिन्नुहुन्छ मलाई, उहाँलाई पनि चिन्छु।
हाम्रो यही कार्यक्रममा पनि आउनुभएको थियो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो सर गीत एकदमै राम्रो चल्यो तर कसैले चिन्दैनन्, 8-10वटा गीत युट्युबको ट्रेनिङमा पुगिसक्यो, अहिले पनि कसैले चिन्दैनन् भनिसकेपछि ठ्याक्कै गीत चल्नको लागि चाहिँ के चाहिन्छ जस्तो लाग्छ सर हाम्रो आरके सरले सोधे?
एकदम राइट कुरा हो। गीत चल्नको लागि एक त त्यो गीत गाएर मात्रै हुँदो रहेछ क्या, कि के लाखौँ गीत गाउन सक्नु पऱ्यो। जस्तो अब हाम्रो प्रमोद, अब जस्तो प्रमोद खरेल दाइलाई अब उहाँलाई अब गीतले नै चिने हो नि त। अब जस्तो हाम्रो यो विष्णु माझी हेर्नु, अब भिडियोमा आयो गीतले नै चिन्ने कि पपुलर पपुलर गीत गाउनु पऱ्यो होइन। अब अरू अर्को हाम्रो यो के पऱ्यो शान्तिजी परियार बहिनी छ नि अहिले पनि, राजपाल राई, अब यो यस्तो त्योभन्दा पनि तपाईँ खतरा खतरा गीत दिनु पऱ्यो गीत चिन्नलाई। दुर्गेश थापा ऊ पनि अब बाउला गीत नै अलिकति होइन, यो हरेक बेउसी भैलोको गीत अब हरेक निकाल्नु भएको थियो, त्यो पनि यसरी नै चिनिनु भयो। त्यो चाहिँ कि चिनिनको लागि कि फ्रेममै आउनु पऱ्यो कि गीतै खतरा दिनु पऱ्यो क्या, कि अब पर्दामै आउनु पर्दो रहेछ जस्तो लाग्छ मलाई।
हाम्रो आरकेजीको चाहिँ गीत सङ्गीतको यात्रा चाहिँ कसरी सुरु भयो?
मैले गीत सङ्गीतै कहिले गरेँ, मैले यो त अघि भने मेरो गीत सङ्गीतै छैन, मैले कुनै एउटा गीत होइन,
मोडलिङ त गर्नुभएको छ नि त, मोडलिङ गर्नुभएको छ त पनि गीत सङ्गीत नै त हो नि।
त्यही त मैले अघि नै भनिसकेको थिएँ, यो त अघि नै मैले भनिहालेँ नि, यस्तो यस्तो म बसिरहेको थिएँ, यसरी मलाई शिशिर बुढाथोकी भाइले, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले लानु ल दाइ खेल्नुको खेल्नु भनेर घचाडा घचाडा म खेलिदिने, म यस्तो बुढेसकालमा म कहाँ अब भन्छु भन्दा भन्दै नि अब उहाँले जबरजस्ती उचालेर गाडीमा हालेर म टोखा लिएर जानुभयो, अब के गर्नु?
बुढेसकालमा चाहिँ थुप्रै गीतहरू गर्नुभयो सर होइन। अब कोही कोही बेला सोद्धाखेरि चाहिँ मर्ने बेला हरियो काँक्रो के गर्ने जस्तो लाग्दैन सर होइन?
त्यो त भइहाल्यो।
बेलामै बेलामै गर्नुपर्ने काम पछि गर्दाखेरि
मैले भने त अब हामी जब हामीले खाना लाउने उमेरमा अब दुःख थियो क्या, जस्तो अब त्यो बेला राम्रो खाना पाइएको थिएन, पढ्ने बेलामा किताब थिएन, कापी थिएन, त्यो हाम्रो टिनेज उमेरमा अब चाहिँ स्ट्यान्डर्ड थिएन कि अहिले जति थिएन। जो अहिले जति म त्यो ठाउँमा भएको भए त म त त्यतिखेर त म पनि त्यसमा राय समालको सेकेन्ड पार्ट हुन्थ्यो होला नि आरके कुमार, तर त्यो बेला म हाम्रो त्यो थिएन क्या, त्यो कारणले हामी अलिक पछाडि नै भर परेको हो। अब पछाडि हुँदा हुँदा दुःख गरेर मैले हजुरलाई भने त 16 वर्ष साउदीमा दुःख गरेर यो स्टोङमा आइपुग्यो। अनि कुनै पनि मान्छे एकैचोटि त स्टोङमा त आउन सकिँदैन, भारी त चौतारीमा बिसाउनै पर्छ, जति तपाईँले बोकेर लान सक्नुहुन्न नबिसाइकन।
जिन्दगी भने त्यही हो।
हाम्रो दुर्गा बिरहीजी कार्यक्रमको लागि देश विदेशमा पनि जानुभएको छ, नेपालमा पनि धेरै स्टेज प्रोग्रामहरू गर्नुहुन्छ। सबैभन्दा रुचाइदिएको गीत चाहिँ कुन हो तपाईँको?
अलिकति ठ्याक्क पब्लिकले चिन्ने गीत चाहिँ उखान युद्ध ब्याटल हो, प्रीति आलेजीले गाउनु भएको छ। यो मेरो आफ्नै युट्युब च्यानल दुर्गा बिरही अफिसियलबाट आएको गीत हो। उखान युद्ध ब्याटल, तँ त मेरो खुट्टाको जुत्ता, धोबीको कुकुर न यता न उता। र त्यसपछि मलाई एक खालको मौलिकतामा गीत सङ्गीतमा जसरी पातीले बारेको घर अगाडि गाएँ, यो गीतले पनि मलाई राम्रो चिनायो। र त्यसपछि चाहिँ एकदमै स्टेज पर्फर्मेन्स यताउतिको लागि चाहिँ अथवा मलाई राम्रो कलाकारको रूपमा अझै मलाई राम्रो चिनाएको गीत भनेको एउटा के छ कोसेली एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाऊ नभोलि, जुन गीतको सुरुवातमै मैले एउटा ठेगो र लय गरेर अनि मैले यसको टुकाहरूको लागि चाहिँ आदरणीय एउटा चलचित्र लेखनमा पनि उत्तिकै दखल छ उहाँको, गीत सङ्गीतको त उहाँ वरिष्ठ गीतकार नै हुनुभयो। नेपाली गीत सङ्गीतमा फिल्मी क्षेत्रमासम्म आफ्नो नामलाई अब्बल रूपमा चिनाइसक्नु भएको अग्रज व्यक्तित्व रमेश विजी दाजु, उहाँसँगको एउटा सहकार्य थियो के छ कोसेली। म त्यो एक टुका गाउन पनि चाहन्छु। मैको थेकी बोकेर सोली कहीँ कि नबोली नबोली के छ कोसेली, बोकेर सोली कहीँ कि नबोली नबोली के छ कोसेली, एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाऊ नबोली, एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाऊ नबोली। प्लिज यसको अर्को टुका नि गाउन चाहन्छु, किनकि मलाई अहिले पछिल्लो समय अलिकति कलौटी गीत गर्दै गर्दा मलाई कति साथीहरूले गाली पनि गर्नुभएको छ। ठिक छ, गाली ताली दुवै हाम्रो लागि एकदम भनौँ न त्यो सल्लाह सुझाव नै कै रूपमा चाहिँ मनाउने गरेको छु। यस्ता गीतहरू पनि मेरो बजारमा आएका छन्, यसलाई पनि खोजेर एकचोटि हेर्नु होला, गाली गर्नु अगाडि दुर्गा बिरहीका इतिहास पनि खोजल्नु होला भन्न चाहन्छु। यो सुझावसहित फेरि अर्को टुका। सिन्की अचार मै मकै खाजा बेसी खेतमा खेतला छन् आज के छ कोसेली, मै मकै खाजा बेसी खेतमा खेतला छन् आज के छ कोसेली, निगाली चोयाले बुनेको सोलीमा के छ कोसेली, एकछिन बिसाइदेऊ पिरती मिसाइदेऊ नजाऊ नबोली। वास्तवमै बेसी खेतमा खेताला छन् आज, कसको मन छुन्न होला र, हैन? यस्ता गीतहरूलाई काटेर ट्रोलर बनाउनुहोस्, यस्ता गीतको बारेमा प्रशंसा गर्ने हैसियत पनि तपाईँहरूले राख्नुहोस्। प्लिज म यो विनम्रका साथ अनुरोध गर्न चाहन्छु। यदि दुर्गा बिरहीलाई तपाईँले नजिकबाट हेर्ने हो भने दुर्गा बिरहीका सिर्जनाहरू पनि खोज्ने पक्षमा, हेर्ने पक्षमा जानुहोस्। र अर्को कुरा मैले प्लिज यो समय पाएको बेलामा यति अनुरोध गर्न चाहन्छु, आरके दाजु मेरो आदरणीय दाजु यहीँ हुनुहुन्छ, आरके दाजु अनि हाम्रो कलौटी सर दुवैजना व्यक्तित्वको हिसाबले एकदमै राम्रो हुनुहुन्छ, तर उहाँहरू प्रस्तुति हुने क्रममा कतिपय दर्शकको बिचमा आउने क्रममा तपाईँको चाहिँ जुनसुकै वातावरणबाट पनि आउनुभयो होला, उहाँहरूको यो एक खालको योजना पनि थियो, मलाई थाहा छ यो कुरा।
भनिसकेपछि दर्शकले राम्रो काम देखेन, नराम्रो काम चाहिँ देखे भन्नुहुन्छ होइन?
यस प्लिज, अब यति मात्रै हो, उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु म, साथमै हुनुहुन्छ होइन, अनुरोध पनि गर्न चाहन्छु प्लिज।
मलाई त खास त्यस्तो के लाग्दैन, खुसी पनि लागेको छ मलाई होइन।
अब उहाँहरू होइन
अब कतिले भन्नुहुन्छ तपाईँ कलौटेसँग कसरी मित्रता गाँस्नुभयो, कसरी गर्नुभयो भन्ने। अब कतिले अब मैले कतिजना भाइलाई ल्याएको दोहोरीमा हो, दोहोरीमा ल्याएपछि चिनजान भयो। अब त्यो मान्छे अलिक ठिक छैन दादा, त्यो मान्छेसँग बस्नु कतिले पनि भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन। भाइ हो, सबले माया गर्नुपर्छ। उसले नि एउटा हाँगा नपाएको मान्छे हो, मैले होइन हाँगा उसलाई समाउन दिएको छु, अहिले दोहोरी पनि उसले सम्हालिरहेछ होइन। त्यो कारण गरेर अलिकति अब कस्तो भने अलिकति उहाँ चाहिँ अलिकति पहिलादेखि अलिकति अलिक कतिले आरोपै लाउनु भएको छ, सचिनको पैसा खाएर यो उलाउने कलौटे यस्तो भन्नुहुन्छ, तर मान्छे मलाई त्यस्तो चाहिँ लाग्दैन, उहाँ राम्रै मान्छे जस्तो लाग्छ। अब त्यस्तो चाहिँ मलाई फिलिङ लाग्दैन है। जे अब मैले उहाँलाई ल्याएर एउटा भिडियो खेलाएँ, त्यहाँबाट पनि मलाई नै चिनिने मौका पाएको छु। अब मेरो लागि चाहिँ उहाँ अलिकति ठुलै स्थान दिन्छु उहाँलाई, उहाँ नल्याए भए चाहिँ फेरि म पनि यो ठाउँमा आउँदिनँ। तर अहिले चाहिँ धेरैले चिन्छ कि जस अहिले पनि मलाई बाटो हिँड्दा अप्ठ्यारो लागिरहेको छ अहिले, ऊ कलौटेको साथी होइन तपाईँ आरकेजी, तपाईँ आरके होइन भनेर होइन।
एकदमै
अहिले चाहिँ मलाई चिन्न थाले क्या, चटाचटी
अब यसको कलौटे 2 ल्याउन सक्नुहुन्छ कि हुँदैन सर? एउटा कलौटे 1 ले त एकदमै राम्रो प्रतिक्रिया पाएको छ अहिले पनि।
होइन। त्यसमा पनि हामी नल्याउनु उस कलाकार हो, ल्याउन सकिन्छ। अब फरक स्टाइलमा ल्याउँछ हामी
तर फरक स्टाइलबाट ल्याउँछौँ हामी जस्तो। अथवा हिजो दुईजनाको मात्रै रियालिटी कुराहरू चाहिँ प्रेजेन्ट गरियो, अथवा हाम्रो तेजेन्द्र सरका गीतबाट रियालिटी कुराहरू केही केही चाहिँ जस्तो लाग्यो त्यस्तै प्रस्तुति गरियो। गीत सङ्गीत भनेको त्यही त हो नि, टपक्क टिपेर के अरे तपाईँको चाहिँ त्यसलाई शब्दमा उनेर सङ्गीतमा भरेर चाहिँ निकाल्ने, सुन्दा आनन्द आउने बनाउने हो।
अब उसलाई ल्याउँछौँ, हामी ल्याउँछौँ, तर फरक अबको मेसेज चाहिँ फरकै हुन्छ, त्योभन्दा अझै राम्रो हामी ल्याउँछौँ।
फरक ढङ्गबाट त्योभन्दा अझै राम्रो बनाएर ल्याउँछौँ। भोलि आज एक खालको अन्डरटेकर हुनुभयो भने उहाँ भोलि तपाईँको चाहिँ भुवन केसीको रूपमा चाहिँ हामी लिन सक्छौँ, किनकि उहाँलाई त्यही खालको टाइसुट, त्यही खालको चाहिँ एउटा चाहिँ स्टोरी बनाएर लिन सक्छौँ हामी।
खासमा त्यो गीतको सुटिङ भएको रहेछ, तर मिडियाले चाहिँ कलौटेले गाडी किन्यो, घर किन्यो होइन, उसको गेटअप देखेर कति भाइरल गरिदिएको थियो कि
होइन, अब त्यो भनिहाल्यौँ नि, अब उहाँ पनि त्यसरी नै प्रेजेन्ट हुनुभयो तेजेन्द्र सर पनि। अब पत्रकारहरूले पनि अब त्यसलाई ल्याइदिनु भयो। त्यो एक खालको त्यो कुराले जे गर्यो, राम्रो नराम्रो जे गर्यो ठिकै गर्यो। अबका दिनमा हामी कसरी जाने, कसरी हिँड्ने, त्यसलाई चाहिँ मध्यनजर राख्नुपर्छ
कतिले कमेन्ट पनि गरेको देख्छु कि तपाईँहरूको त्यो गीतमा मैले हेरेको थिएँ, गीत चलाउनको लागि कलौटेले युज गर्यो भनेर भनिरहेछन्, कसरी लिनुहुन्छ?
एकदम। अब यस्तो हो, ठ्याक्कै उहाँलाई चलाउन होइन, गीत चलाउनकै लागि भन्ने हुँदैन नि त।
के ठ्याक्कै गीत कलौटेले गर्दा चलेको हो कि?
एक खालको त्यो क्रिएसन पनि कस्तो भयो भनेर हेर्नुपर्छ क्या। सायदै नेपाली तपाईँको चाहिँ गीत सङ्गीतमा त्यो खालको लेभलको गीत भिडियो तपाईँको चाहिँ अरू कति बनाएका छन् त, त्यो पनि सर्च गरौँ न। इक्जाम्पल तपाईँको चाहिँ त्यो राम्रो गीतको लागि उहाँसँग सहकार्य गरियो भन्ने चाहिँ हामीलाई लाग्छ। अब कतिपयलाई यस्तो लाग्छ होला गीतै चलाउनको लागि चाहिँ बनायो, त्यो चाहिँ अब दर्शकले चाहिँ त्यसलाई पोजिटिभमा बुझ्दिन चाहिँ हामी अनुरोध।
होइन, चलाउनु त हामीले गीतै चलाउनु गरेर बनाउनु त होइन, नचल्ने गीत भए चाहिँ नबनाए भइगयो नि। खोलामा गएर सुटिङ गर्दा आफैले झ्याउरे भएर हान्दा भइगयो नि, हामीले नि चलोस् है चिनोस् है भनेर बनाएको हो नि, होइन र? त्यस्तो लाग्छ है मलाई। अब त्यो हामीले उसलाई नचिनेको भए वा अहिले ल ठिक छ, इक्जाम्पल तपाईँलाई ल त्यो गीतमा मेरो साथी पऱ्यो भने तपाईँहरू मलाई चिन्दै चिन्दैन थियो, त्यो पनि छ नि एउटा। हामी गीतै चलोस्, अब तेजेन्द्र भाइ राखेको छ अलिकति गीतले नि अब उसलाई त चिन्छ नि त दर्शकहरूले, उसलाई गाली गर्ने पनि थुप्रै छ, माया गर्ने पनि थुप्रै छन् क्या। त्यो कारणले अब माया गर्ने थुप्रै छन् अझ।
माया गर्ने अधिकांश छन्, अप्रत्यक्ष रूपमा गाली गर्ने अनि प्रत्यक्ष रूपमा भेटिसकेपछि अँगालै मार्ने, फोटो खिचिहाल्ने।
ठुलो मान्छेले अहिले एउटा कुरो मैले देखाएको छु, अब जत अहिले तेजेन्द्र यहाँ बोल्यो नि ओए भनेर गाली आउँछ, भरे दोहोरीमा त ओ मेरो तेजेन्द्र यार के छ यार तपाईँसँग एउटा सेल्फी हाल्नु भने आउँछ क्या। यही हो क्या हाम्रो नेपाली बानी त हो नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ एउटा गीतमा त अभिनय गरेर पनि सर्वाधिक दर्शकको मनमा बस्न सफल हुनु भइसकेको छ होइन?
त्यो पाइयो।
त्यो कलौटे गीत चाहिँ एकदमै दर्शकले रुचाइदिएको छ। अब कलौटे 2मा चाहिँ आफूले गाउनुपर्छ होइन, अब कति अभिनय मात्र गर्नु, अब चाहिँ आफूले गाएर आफूले प्रस्तुति देखाउनुपर्छ भन्ने लागेको छ कि छैन?
त्यो चाहिँ होइन, हामीले तेजेन्द्र भाइले चाहिँ गाउन दिने कुरो गरेका छौँ।
हो, उहाँको आवाज पनि राम्रो छ तेजेन्द्रको।
अब कलौटे टूमा चाहिँ होइन, हामी कलौटे उहाँको आवाजबाटै हामीले निकाल्यौँ।
गीत चलिसकेपछि सबै चिज आफूले गर्न पाएको भए झन् प्लस पोइन्ट हुन्थ्यो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
होइन, मलाई त्यस्तो लाग्दैन। मैले भनिहालेँ नि, म त्यस्तो गायक होइन, सिर्जक होइन, नायक होइन, मोडल होइन, म त्यस्तो एउटा म व्यवसाय गरेर बसेको मान्छे हो। म त्यो अब मलाई यस्तो यो अब मैले भने त हजुरलाई, अब यस्तो हामी टिनेज उमेर पनि होइन नि। अब हामी हुन त मान्छे अब 70-80 वर्ष पनि अब राजेश हुने बुढो त होइन, अहिले पनि उहाँले खेल्दै हुनुहुन्छ, शिवश्रेष्ठ उहाँ सरले पनि खेल्दै हुनुहुन्छ, भुवन केसी सरले पनि खेल्दै हुनुहुन्छ। त्यो त उहाँ हामीभन्दा त अग्रज हो नि त, उहाँहरू अब 65 हाराहारी 60 हाराहारी पुग्नुभयो। अब म त अहिले भर्खर हामीभन्दा उहाँहरूको फिल्ममा त हामी साना थियौँ होइन, त्यो त्यति चाहिँ होइन कि, तर अब हामी उहाँहरू जस्तो उमेरमा खेल्दै आइएन। त्यो कारण गरेर अब हाम्रो तेजेन्द्र भाइले पनि एउटा गीत हामी उहाँलाई सिर्जना गरेर उहाँबाट हामी कलौटे टुई निकालेर खेल्छौँ, त्यो पनि हाम्रो विचार छ। अब हामी निकालिहाल्छ, भाइले निकालिहाल्छ गीत एकैछिनमा, त्यो टेन्सन। तर
दुर्गा सरको चाहिँ ब्याक टु ब्याक गीतहरू चाहिँ आइरहेका छन् कि, आधुनिक गीत पनि, लोकगीत पनि होइन, ऱ्याप खालका गीतहरू पनि आइरहेका छन्।
हजुर,
अनि अरूहरूलाई भिडियोहरू खेलाउनुहुन्छ, अरूहरूलाई अवसर दिनुहुन्छ, नवप्रतिभालाई पनि स्थान दिइराख्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो आरकेजीलाई चाहिँ यो गीत चाहिँ मलाई दिएको भए हुन्थ्यो नि भन्ने खालको एउटा हुन्छ कि हुँदैन? त्यो मनमा हुन्छ नि,
होइन, पहिला अब उहाँले कसलाई मैले चिन्जान भएको उहाँसँग अहिले ठ्याक्कै 2 महिना भयो होला होइन, 2-3 महिना भयो होला मैले चिनेकै 5
2-3 महिना।
त हुन्छ नि त। आखिरीमा म पनि मोडल नै हो, चिनेको नाताले उता दियो भन्ने एउटा रिस डागहरू एउटा
होइन। अहिले अब आउने गीत त उहाँले मलाई दिनुहुन्छ त, अब हाम्रो गीत आउँदैछ त, उहाँले अब अहिले हाम्रो यो के कुनै गीत रे पिपल पाते ओठ त अहिले हाम्रो बवाल दाजु ब्लास्ट हुँदैछ त, उहाँले अब त्यहाँभन्दा मलाई चिन्दै यता उहाँले भिडियो निकाल्नु भएको छैन, गीतै निकाल्नु भएको छैन नि त। भर्खर सिर्जना माउली हुँदैछन्, अब आउने गीतमा उहाँले पनि मलाई त खेलाउनुहुन्छ, त्यस्तो त उहाँले गर्नुहुन्न, किनभने चिनेकै 5 महिना मैले विश्वास गरेँ नि त उहाँलाई, ल भाइ ल एउटा गीत सिर्जना निकाल्नु, उहाँलाई विश्वास, एउटा विश्वास त हो नि सबभन्दा ठुलो मलाई त्यो लाग्छ। अब हाम्रो पिपल के अरे यो पिपल पाते ओठ हेर्नु न, झन् ब्लास्ट हुन्छ, अब उहाँको पनि दुःख मिहिनेत अब गीत अब स्टार्टिङ हुँदैछ, उहाँले गरिरहनु भएको छ, त्यो त दिनुहुन्छ। मैले जति खेल्न सक्छु जति हेर्नु त्यसमा गरेर त मैले गर्नै नसक्ने एक्टिङ गर्नु सक्ने उहाँले मलाई त्यो दिएर पनि सुहाउँदैन नि त। जस्तो म अर्कै साथी करोड कस्तो सुहाएको छ हेर्नु न, होइन त्यो पनि हो नि त गीत अनुसार होइन।
एकदमै धेरै बुझ्ने हुनुहुन्छ कि जसरी तपाईँले प्रश्न गर्नुहुन्छ नि उहाँ धेरै बुझ्ने हुनुहुन्छ। अझै पनि मैले फेरि नि यही अनुरोध गर्छु, उहाँहरू हिजो एक खालको प्लानिङमै एक खालको चाहिँ उहाँहरूको अगाडि बढ्ने, कसरी व्यवसायलाई बढाउने, अब एक खालको चाहिँ उहाँहरूको प्लानिङै थियो। अब त्यसरी पनि आउनुहुन्न उहाँ। अब चाहिँ आउँदै गर्दा उहाँहरूको लेजेन्डसिप चाहिँ अब कन्टिन्यू आउँछ।
त्यो हामीले एउटा तेजेन्द्र भाइको हामीले एकवटा चाहिँ किनभने चिनिने र हामीले यता तान्ने हाम्रो एउटा त्यो टोन बनाएको थियौँ क्या, त्यो कारणले दर्शकलाई अलिकति भ्रम परेको मात्रै हो। खास गरेर हामीले त्यस्तो केही छैन, दाजुभाइ हामी एक ठाउँ हुन्छौँ बेलुका, त्यो जस्तो लाग्छ मलाई।
भनिसकेपछि एउटा टोल बनाउनको लागि यसो एउटा प्लानिङ गरेर गर्नुभएको थियो, दर्शकले अर्को रूपले लिनुभयो होइन?
टोल बनाएर चाहिँ हामीले अलिकति प्लानिङ अर्को रूपले हेरिदिनु भयो, तर हामीले चाहिँ अब त्यहाँ चिनिने मौका हामी पनि चिन्नुहोस् अब के रहेछ भनेर त्यो हामीले दोहोरीदेखि लिएर सबै हामीले त्यो एउटा टोन बनायो।
सर, यो गीत चलाउनको लागि चाहिँ विवादमा ल्याउँछन् कि अहिले त अग्रज कलाकारहरूले पनि विवादमा ल्याउने, कन्ट्रोभर्सीमा ल्याइदिइहाल्ने हुन्छ। के गीत चल्नको लागि कन्ट्रोभर्सीमा ल्याउनुपर्छ त?
अब हामीले कन्ट्रोभर्सी हामीले ल्याएको होइन नि त, हामीले त न विवाद ल्यायौँ न कुनै
है, तपाईँको गीतको कुरा भन्दा पनि अरू गीत पनि अहिले र
यस्तो हो नि त। अब जस्तो यही यो कट्टा हान्दैछु भन्ने पनि विवाद भयो त होइन, भएन। कट्टा हान्दैछुमा कट्टा हान्दैछु विवाद भयो, त्यो विवाद भयो भने गीत त ऊ त चलेर कहाँ पुगिसक्यो, यता विवाद गरेर के हाल्ने। अब प्रकाश सबैको गीतलाई कसले विरोध गरे आउँदैन, अब गीत चलेर कहाँ डाँडा काटिसक्यो, यहाँ तपाईँहरू म उफ्रेर के हाल्ने, केही हुन्छ? पैसा त्यो कमाइसक्यो भने त युट्युबले होइन, विवाद गरेर फाइदै छैन।
अब
भनिसकेपछि नेपालको स्थिति नै यस्तै छ भन्नुहुन्छ होइन?
ए यस्तै छ, त्यो कारणले हो। अब गीत सुन्नु न, अब अरेली गाडा कहाँबाट कहाँ यता ऊ त अब कट्टा हान्दै चलेर कहाँ पुगिसक्यो, यता विरोध गरेर के हाल्नु। अब हाम्रै गीतलाई, हाम्रै यो के अरे कलौटे गीतलाई एकजना दुईजना साथीले गद्दार गरिदिनु भयो। जति यो हाम्रो युट्युबर साथी हुनुहुन्छ, 24 घन्टामा 17 लाखले सिधै उहाँले चाहिँ डाउनलोड गरेर फेसबुकमा हालिदिनु भएको छ। 24 घन्टामा 17 लाख आएको थियो भ्युज। त्यसमा हामीले अब मैले त चल्न अलिकति गल्ती मेरो थियो, चल्न दिएको भए हुन्न रहेछ, ल त्यो डिलिट गरिदिउँ डिलिट। अर्को फेरि कुन चाहिँ एउटा भाइले नै हाल्नु 9 घन्टामा 11 लाख थियो। यो त्यो नै हाम्रो यो गीतबाट खसिया भ्युज नआएको नि। पहिला हात हातमा सबले भिडियो हेरेपछि के को जान्छ युट्युबमा। उहाँलाई मैले भने, मैले भाइलाई भने पनि यस्तो यस्तो गरेर त बिराई भाइ के गर्ने भनेको, ल दाइ हामी हेर्छौँ कुरा गर्दा गर्दा उसले डिलिट हानिदियो, अब उसलाई मुद्दा हाल्नु पनि पाइएन हामीले, त्यस्तो भयो क्या। यो हाम्रो गीतले त कम राजनीति गरेका छन्, अब के भन्नु, तर उहाँले जति राजनीति गरे हामी चल्यौँ।
भनिसकेपछि राजनीतिक विकृति गीत सङ्गीत क्षेत्र पनि आयो भन्नुहुन्छ होइन?
यही कलौटे गीतलाई दुईजनाले फुल डाउनलोड गरेर बजारमा, सार्वजनिक बजारमा फैलाइदिनु भयो भने 24 घन्टा हेरेको, ठ्याक्क 24 घन्टा हेरेको 17 लाख हेरिसक्नु भएको छ। अर्कोमा फेरि 9 घन्टामा 13 लाख हेरिसक्नु भएको छ भने अनि पछि उहाँले मैले फोन गरेर जबरजस्ती यताबाट तपाईँले कहाँ हो सर यो टिकट तुरन्त डिलिट गर्नुहोस्, उहाँले डिलिट गर्नुभयो, नभए तपाईँलाई हामी सायद मुद्दा हालिदिन्छु भन्दाखेरि उहाँ डिलिट गरिदिनु भयो। त्यहाँबाट अहिले कहाँ भ्युज आउँछ त, कतिले ल चिनेको छैन भन्नु त, अहिले आरकेलाई कसले चिनेको छैन, कलौटेलाई कसले चिनेको छैन, हाम्रो दुर्गा भाइलाई कसले चिनेको छैन, त्यो हो नि त। तर मैले अलिकति गल्ती गरेँ, मैले छोडिदिनु पर्ने रहेछ क्या त्यो होइन। हामीले नि अलिक सल्लाह गर्नु, उसले पनि त्यति भनेन क्या दाइ हामी कहाँ यो हुँदैन भन्ने कुरो हो नि त। अब हाम्रो लगानी उठोस् भन्ने हाम्रो भावनाले बिग्रियो नि त हामी पनि।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। दुर्गाजीको आवाजबाट एकदमै दर्शकले रुचाइदिएको प्रीति आलेसँग गरेको ब्याटल सुन्न चाहन्छौँ। ब्याटलपछि हामी कार्यक्रमको अन्तिममा आउँछौँ।
ठिक छ, यहाँले भन्नुभयो, जस्तो भए पनि गीत नै हो। ऊ बेलामा त्यही गीतले नै मेरो युट्युबलाई मोनिटाइज गरेर आज लगभग लगभग 1.3 मिलियन 4 मिलियनको हाराहारीमा छ। तर योभन्दा पनि म अझै एउटै भए पनि मौलिक सिर्जना सुनाउन पाऊँ, यो भेट यो दर्शकसँग प्रत्यक्ष यसरी कुरा गर्न पाएको बेला भन्ने चाहिँ मलाई छ। तर यहाँकै प्रश्नलाई चाहिँ इग्नोर गर्न पनि भएन। हुन्छ, यति बेला भने हामी नकुल ढकाल, विष्णु शर्मा, त्यसै गरी रितु बोहरा, प्रीति आलेज्यू र यो मेरो सहकार्यमा रहेको यो गीत उखान युद्ध ब्याटल दुर्गा बिरही अफिसियलमै रहेको छ। अझै पनि यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ र यहाँहरूले मैले गाउँदा यो गीत सुनिसकेको हो भनिसक्नुहुन्छ, किनकि प्रायः ठाउँ त्यस्तै भइरहेको पनि छ। म विदेशतिरको प्रोग्राममा जाँदा नि यो तपाईँको गीत हो भन्ने खालको प्रश्न हुन्छ, तर त्यो गीत सुनिसक्नु भएको छ अधिकांशले। एक टुक्का मात्रै प्रस्तुत गर्न चाहन्छु। होए होए त त मेरो खुट्टाको जुत्ता, त मेरो खुट्टाको जुत्ता धोबीको कुकुर न यता न उता, आज मलाई लाटो रिस उठो माछो हो माछो बनाउँछु भ्यागुटो है, आज मलाई लाटो रिस उठो माछो हो माछो बनाउँछु भ्यागुटो। Thank you so much.
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। म आरकेजीतर्फ जान चाहेँ। अब भोलिको दिनमा तपाईँका कस्ता कस्ता गीतहरू बजारमा आउँछन्, कस्तो खालको प्लानिङ गर्नुभएको छ?
प्लानिङ त अहिले मलाई केही छैन। अब जति पनि अब सम्झिनुहुन्छ मेरा दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, मलाई प्लानिङ भन्दा नि यही ठुलो लाग्छ होइन। अब अहिले विदेश विदेशले मलाई ओहो मेरो आरके कुमार साईजी दाइ नमस्कार, दाइ नमस्ते, यस्तो गीतमा खेल्नुभयो। अब कुनै उहाँहरूले कुनै मेरो शुभचिन्तक मेरो साथीभाइले गीत ल्याउनुहुन्छ, ल खेल्नु पऱ्यो आरकेजी भन्यो भने म खेल्न तयारै छु, म कहिले खेल्दिनँ भन्नुहुन्न। चाहे गीत जस्तो होस्, रुनुहोस्, कराउनुहोस्, हाम फाल्नुहोस्, उड्नुहोस्, गुड्नुहोस्, त्यसमा मलाई मतलब भएन। कुनैले ल खेल्नु पऱ्यो तपाईँ कुनै गीतमा छ भनेर मलाई सोध्नुहुन्छ भने दर्शकले माया गर्नुहुन्छ, म खेल्न तयार छु। त्यही हो मेरो अहिले पछिको प्लान भन्ने नै त्यही हो।
भनिसकेपछि पछिल्लो प्लानिङ भनेको त्यही नै गर्नुभएको छ।
त्यही हो। अब कतिले ल्याइदिनु गीत ल्याइदिनु भने खेलिदिन्छु।
हाम्रो जनआकाश मिडियाले निर्माण गरेको सङ्गीत खबर कार्यक्रम चाहिँ निरन्तर रूपमा प्रसारण भइरहेको छ। विशेष गरी चाहिँ हाम्रो कार्यक्रम चाहिँ नवप्रतिभाहरूले हेर्नुहुन्छ अनि हामीले कमेन्ट पनि गर्नुहुन्छ, एकदमै अग्रज व्यक्ति पनि ल्याउनुहुन्छ, उहाँहरूबाट हामीले धेरै कुरा सिक्छौँ भन्नुहुन्छ। हाम्रो दुर्गा सरले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी म अघिल्लो पटक पनि तपाईँहरूको यो कार्यक्रममा आएर आफ्ना प्रस्तुतिहरू दिइसकेको छु। अलि अलि हतार पनि थियो, आज फेरि दुई भाइ हामी सँगै आउन पायौँ, यहाँहरूलाई पनि पक्कै खुसी लागेको छ होला। आरके दाईसँग प्रत्यक्ष यसरी म जोडिएर कुराकानी गर्दै गर्दा हामी दुई भाइको यो पहिलो इन्टरभ्यू पनि हो। यसरी योभन्दा अगाडि हाम्रो हामी दुई भाइ पनि सँगै बसेका छैनौँ। एकदमै खुसी लागिरहेको छ र विशेष गरी म उन्नति प्रगतिको कामना गर्न चाहन्छु। हाम्रो मिडिया पनि अझै फस्टाउँदै जाओस् र हामी जस्तै प्रतिभाहरूलाई लिएर आफ्ना प्रस्तुति गर्ने मौका अवसरहरू पनि यहाँहरूले एकदमै जुझारु रूपमा बढाइदिनु होला। किनकि लुकेका प्रतिभाहरूलाई हजुरले यसरी स्पेस दिनुभयो भने ती प्रतिभाहरू हामी जस्तो तटपडाउनु पर्ने छैन भोलि। हामी त आफ्नो लगानी गरेर अझै असफल भइरहँदा पनि आफै चाहिँ तपाईँको चाहिँ घुँडाले टेकेर हुन्छ कि तपाईँको चाहिँ हातले चाहिँ घिर्सेर हुन्छ कि होइन, कसरी जोतिएर हुन्छ कि हामी लागिरहेका छौँ। र आज यो स्पेस हामीलाई पनि प्रदान गर्नुभयो, हृदयको अन्तर्कुनादेखि धन्यवाद गर्न चाहन्छु। र विशेष गरी हामीलाई यति बेला हेर्दै हुनुहुने तमाम दर्शक, देश विदेशमा रहनुभएका सम्पूर्ण अग्रजदेखि अनुज समकालीन सबैलाई यदि हामीसँग यहाँहरू जोडिनुहुन्छ चाहनुहुन्छ भने त्योभन्दा अगाडि हामीलाई विभिन्न माध्यमबाट हाम्रो नामबाट तपाईँले कतै फेसबुक सर्च गर्नुहोस्, कतै इन्स्टाग्राम गर्नुहोस्, कतै युट्युब गर्नुहोस्, कतै विभिन्न कुरा भएका जति कुराहरू तपाईँले टिकटक गर्नुहोस् होइन, तपाईँले हामीलाई पाउनुहुनेछ। पहिला हाम्रा चिजहरू हेर्नुहोस्। मैले यो पनि भन्न चाहन्छु, मेरा धेरै गीत होलान्, मेरो धेरै गीतमा तपाईँले धेरै गीतमध्येमा केही न केही 10वटा राम्रो पाउनुहुन्छ होला, तर आरके साही दाजुको चाहिँ तपाईँको जम्मा 6वटा गीत भिडियो छन्, 6वटै गीत भिडियो हेरेर आउनुहोस् एकपट्टि, उहाँको अभिनय कस्तो छ, उहाँ कसरी के अरे अभिनय निखारेर दिनुभएको छ, उहाँका कस्ता कस्ता सिर्जनामा उहाँले चाहिँ अभिनय गर्नुभएको छ, कस्तो ड्रेसअप छ, तपाईँलाई त्यो आरके दाईको चाहिँ प्रस्तुतिमा कुन खालको चाहिँ गीतहरू सुट गर्छ कि गर्दैन होइन। दुर्गा बिरहीसँग जोडिँदै गर्दा दुर्गा बिरहीको चाहिँ चिजहरूसँग तपाईँ नजिक भइरहँदा के चिज तपाईँहरूले चाहिँ त्यहाँबाट आकर्षक पाउनुहुन्छ, ती कुराहरू सोचेर हेरेर बुझेर सहकार्यको लागि अग्रसर हुनुहोला। हामीबाट हुने कुराहरू हिजोका दिनभन्दा अझै पछिल्लो दिनहरू एकपछि अर्को स्टेप अगाडि बढिरहेको छ। यो विश्व नै डेभलप भइरहेको छ होइन, हामी पनि डेभलप हुनुपर्छ, अगाडि बढ्नुपर्छ, हामीले पनि नयाँ नयाँ खालका क्रिएसनहरू दिनुपर्छ। हामी एकदमै गहिरिएर, म त नितान्त अझ तपाईँको चाहिँ विश्व सर्च गरेर म यो 81मा वास्तविक म आफूलाई नै त्यो खालको कलाकारको रूपमा चिनाउन सङ्घर्ष गरिरहेको व्यक्ति हुँ। यहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा आशीर्वाद पाइरहँ। Thank you so much.
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। हाम्रो आरकेजी चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै कार्यक्रमको अन्तमा?
हजुरको एकदम राम्रो, हजुरले बोलाइदिनु भयो यो ठाउँमा, मलाई त्यो होइन राम्रो लाग्यो। अब हामीभन्दा पनि अब नयाँ नयाँ आर्टिस्टहरूलाई जो चाहिँ चाहना दिनुहुँदो रहेछ, जनआकाशमा बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै मेरो भाइलाई धन्यवाद। र जनआकाशले सबले उहाँको च्यानललाई गएर सब्सक्राइब, फलो, सेयर गरिदिनु होला, यही हो मेरो शुभकामना छ। र दर्शकहरूलाई के भन्न चाहन्छु, देश विदेशबाट हेर्नुहुन्छ, अब हाम्रो यो जनआकाशलाई पनि एकदम माया गरिदिनु होला। अब उहाँ हाम्रो च्यानललाई पनि एकदम सब्सक्राइबहरू गरिदिएर एकदम मिठो माया र सम्झना गरिदिनु होला। हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इङ्ग्लिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।